जय शम्भो कैलाश।
जय शम्भु कैलाशपति। अगाडि आउनु अलिकति।
मङ्गलं भगवान विष्णुः मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनं हरिः। जय शम्भो कैलाशपति।
यहाँको परिचय पाउँ पहिला।
नमस्ते, मेरो नाम गोकुल पङ्गेनी, म बर्दघाट नवलपरासीबाट। हामी दुई भाइ छौँ, दुई भाइ नै गीत गाउँछौँ र म कर्मक्षेत्र मेरो पण्डित नै हुँ र पण्डित क्षेत्र कर्ममा इत्यादि लागिरहेको छु। घरमा हामी श्रीमती, म, भाइ, बुहारी इत्यादि छौँ। बुवा पनि हुनुहुन्छ। जसरी बुवाले कर्मकाण्ड गर्नुहुन्थ्यो त्यसरी नै बुवाको कर्मलाई नै हामी थामेर अगाडि बढिराखेका छौँ दुई भाइ नै। 4-5 कक्षामा पढ्दा नै मलाई गीत एकदमै मन पर्थ्यो, सुन्थेँ। यसरी नै मेरो जीवन सङ्गिनी पनि सङ्गीत प्रेमिनी भएकी छिन्। अत्यन्तै खुसी छु म। नेपाल स्टार कार्यक्रममा आफू सहभागी हुन पाउँदा म अत्यन्तै खुसी भएको छु। जजहरू भगवान हुनुहुन्छ मेरो लागि, उहाँहरूलाई खुसी पार्नु नै मेरो गर्वको कुरा हो। हेरौँ के हुन्छ।
शङ्ख चाहिँ राम्रो बजाउनु भयो, त्यसको लागि चाहिँ म तपाईँलाई क्ल्याप गर्छु।
हजुर हजुर, धन्यवाद।
शङ्खको लागि चाहिँ साँच्चीकै तपाईँले ह्याट्सअप नै पाउनुभयो।
हो नि,
गायकीले तपाईँको के गर्छ थाहा छैन,
एकदम एकदम।
हजुर
तर बजाउनलाई चाहिँ कुनै दिन तपाईँलाई बोलाउन सक्छौँ हामी।
के शङ्ख मात्रै हो कि यहाँले गीत पनि गाउनुहुन्छ अहिले?
ब्रिदिङ पावर कस्तो राम्रो तपाईँको।
हजुर, गीत पनि गाउँछु सर।
ल उसो भने सुनौ न होइन
सुनाउनुहोस्।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
पगेनीजी, राम्रो गाउनुभयो होइन?
हजुर हजुर,
एकैछिन एकैछिन
लौ न
यहाँ अडिसन उहाँको
यहाँ
कृपया।
चलिरहेछ त, फेरि को लिएर आउनु
अडिसन उहाँको बिचरा उहाँ गाएर
र म तपाईँहरूलाई पनि अनुमति त मागिहालेँ, तर उहाँहरू दुवैजनाको एकैचोटि सुन्दाखेरि यो हाम्रो दर्शकहरूलाई पनि तपाईँहरूलाई पनि मजा आउनेछ। उहाँको नाम हो विद्या सागर पङ्गेनी।
पङ्गेनी, ओके।
भनेपछि
भनेपछि
विद्याजी, तपाईँ आफै भनिदिनुहोस्, तपाईँहरू उहाँहरू दुवैजना
हामी दाजुभाइ दाजुभाइ।
बाबा
हजुर,
ए ल
ए
रमाइलो लागेन? उहाँहरूको भेष, उहाँहरूको पेसा एउटै रहेछ, साथसाथै उहाँको उद्देश्य पनि कि पहिलो वाइवाई नेपाल स्टार बन्ने।
आमा वाउ।
वाउ,
यस अर्थ मैले चाहेँ कि उहाँहरू दुवैजनालाई एकैचोटि स्टेजमा किन पर्फर्म नगराउँ।
भाइको दाइको हो,
म गोकुल पङ्गेनी।
गोकुलजी
तपाईँ चाहिँ दाइ हो?
हजुर,
ल सुनिदेऊ सुनिदेऊ।
के भनिरहनु भएको
कसको सुन्ने हामीले?
अनि मैले बिर्सेँ अब खोइ के भन्नु।
होइन पगेनीजीले गाउँदै हुनुहुन्थ्यो नि त।
उहाँ पनि पङ्गेनी नै हो।
ए ल भाइकै सुनौ ल।
अजम्बरी मायाको सागर हो हाम्रो माया, पिरतीको फुल फुल्ने शीतल छाया हो माया। यो माया गहिरो छ, साँचो र पवित्र छ। हाम्रो माया कस्तो छ, जुन तारा जस्तो छ। अजम्बरी मायाको सागर हो हाम्रो माया।
थियो? Very nice.
गीत सुरु गर्न साथ हामी त एकदम छक्कै पऱ्यौँ।
हामी यस्तो भइरहेकै हुन्छ नि,
भाइलाई हुनलाई मैले अलिअलि गुनगुनाउँदै गर्दा भाइलाई पनि साथमा लिएर यसरी गाउनुपर्छ है भनेर भने, तैपनि मलाई भाइले गाउँदाखेरि भाइको गीत चाहिँ त्यो कलाहरू इत्यादि मनपर्छ, राम्रो लाग्छ मलाई भाइको।
मिलेको जस्तो लाग्छ तपाईँलाई।
हजुर,
उहाँलाई के लाग्छ?
म चाहिँ एउटा काम गरेर गर्न देखाउन चाहन्छु सर, किन भन्दा मेरो लागि गुरु नै उहाँ
ए हो,
आहा आहा
हुनुहुन्छ एकदमै एकदमै। म दाईबाटै इन्सपायर भएर अहिलेसम्म आएको, दाईकै थ्रुबाट सम्पूर्ण अगाडि लाग्ने बाटोहरू मैले दाईबाटै पाएको हुँ। यसमा पनि विशेष गरी मेरो गुरु भनौँ एउटा भगवान्को स्वरूपमा यो गायन क्षेत्रमा चाहिँ मेरो दाई नै हुनुहुन्छ सर एकदमै।
आहा।
तपाईँलाई गोकुलजी मेरो तर्फबाट नमन छ।
म्युजिक आफैमै एउटा संस्कार हो। म्युजिकमा एकदम डिभोटेड भएर लाग्ने मान्छेहरू संस्कारी पनि हुन्छ होइन। त्यो हिसाबले त तपाईँले जुन एउटा संस्कार उहाँलाई दिनुभएको छ त्यो एकदमै
र यो चाहिँ हजुरहरूको दुईजनाको दाजुभाइको प्रेम चाहिँ अनि सम्मान चाहिँ नि एकदमै तारिफ योग्य छ।
सानालाई प्रेम र ठुलालाई आदर गर्ने त्यो जुन संस्कार उहाँहरूले सिक्नु भएको छ, यो अति नै धेरै धेरै मान्छेहरूको लागि इन्सपायर गर्ने खालको छ नै।
हजुर।
भलै उहाँहरूको रिजल्ट यहाँहरूको हातमा छ।
मलाई हाम्रो नामै कन्फ्युज, तपाईँ एउटै ड्रेस लाएर बस्नु भएको छ, पङ्गेनी नै हुनुहुन्छ दुईजना।
विद्यासागर मेरो नाम चाहिँ। हजुर पङ्गेनीजी, पङ्गेनी भन्नुहोस्।
भाइ पगेनी दाई पगेनी भनौँ न। अब
पङ्गेनी ब्रदर्स,
भाइ पङ्गेनीको एउटा गीतहरू सुन्नु मन लाग्यो मलाई।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
दुईजनामा एउटा सङ्गीतप्रतिको जुन एउटा मोह देख्दाखेरि मलाई चाहिँ असाध्यै खुसी लाग्यो। विद्यासागर चाहिँ अगाडि जाँदाखेरि चाहिँ राम्रो हुन्छ र दाईको आशीर्वाद भाइलाई चाहिन्छ जस्तो मलाई लाग्छ।
हजुर।
अब भाइको त दुईवटा सुनिसकेका छौँ, तर दाइको चाहिँ सुन्न पाएको छैन है।
सपनीमा आई सतायौ मलाई, जिउनु नमर्नु बनायौ मलाई। तडपेर रुन्छ दुई मुटु हाम्रो, तडपेर रुन्छ दुई मुटु हाम्रो, मिलन हुन्छ कहिले।
एकछिन गोकुलजी, एकछिन पर्खिनुहोस्।
एकछिन एकछिन रोकिनुहोस् रोकिनुहोस्,
हजुर सर,
तपाईँले हामीलाई यति दुविधामा पार्नु भएको छ कि दुवैजना एक त त्यो त्यही पेसाबाट हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, अनि गीत फेरि उहाँले पहिलाको फर्स्ट सङ तपाईँले राम्रै गाउनुभयो, सेकेन्डको के गर्नुभयो ठिक ठिकै जस्तो लाग्यो
रफ्तार कन्ट्रोल।
ठिकठाक थियो
होइन। उहाँले फेरि सुरुको गीत राम्रो गाउनुभयो, सेकेन्डको ठिकै थियो, अहिले तपाईँले फेरि राम्रो गाउनुभयो।
हजुर सर,
हामी त यहाँ के गरौँ के गरौँ यहाँ हामी।
यदि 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 दाइलाई अघि नै चान्स नदिएर कमेन्ट गरिहाल्यो भए त बर्बाद हुने रहेछ।
म उसलाई छान्छु, म संजोगलाई।
मलाई
यो छ नि,
हजुर
लानुहोस्,
अब अर्को पनि लिन आउनुहोस्।
यो कसलाई दिएर आउँ लिनलाई?
भाइलाई दिनुहोस्।
मेरो विचारमा।
भाइलाई दिउँ?
दाईलाई दिनुहोस् ल, दाईलाई, गोकुलजीलाई दिनुहोस्।
मैले त भाइलाई लिएर आएको।
होइन गोकुलजीलाई दिनुहोस् यार।
गोकुलजी, कङ्ग्रेचुलेसन्स
एकदम धन्यवाद, एकदम धन्यवाद, एकदम
वा
अर्को चरणको लागि।
धन्यवाद। हजुर एकदम धन्यवाद।
ल यता यता अर्को पनि।
यस्तो सौभाग्य कमैले पाउँछन्। धेरै धेरै
तपाईँलाई
जय भगवान, जय भगवान,
बधाई।
छुटाउनै मन लागेन क्या।
जय भगवान, जय हजुरहरू।
तपाईँहरूको यो एउटा साथ होइन, एउटा उदाहरणीय छ तपाईँहरूको सबै चिजहरू।
हजुर हजुर।
त्यही गरेर तपाईँ दुईजनालाई बोलायौँ हामी, आउनुहोस्।
यो खुसीको क्षणमा एउटा दाजुभाइबाटै चण्डी पाठ अथवा त्यस्तो कुनै हामी सुन्छौँ नि होइन?
ए सुन्छौँ अफकोर्स।
एकदम।
ॐ शान्तिः। हरिः ॐ स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। पृखदस्वा मरुतः पृश्निमातरः शुभं जावानो वेदधेको जगमयः अग्निर्जिह्वा मनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्निह। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सर्वेभ्यो गुरुचरणकमलेभ्यो नमः।
नमः।
ओम नमः शिवाय।